कशिश, नरिसाउन।
मलाई कसैसँग रिसाउनु छैन।
कशिश, सरी।
ओके काले, उठ।
अरे तिमीहरू अझै घर पुगेका छैनौ?
पुगिहालिन्छ नि, कति बेर लाग्छ र?
अनि तिमी चाहिँ कहाँ अलमलिरहेको यसरी बाटोमा?
एकछिन साथीकोमा पसेर निस्केको नि।
घरै त जाने होला नि, हिँड जाउँ।
जाउँ।
अङ्कल नमस्ते।
नमस्ते। अनि कता हिँड्यौ त बाबु?
पसलसम्म हिँडेको अङ्कल। नरिसाउनु भए एउटा कुरा भनौँ?
किन रिसाउनु, भन न।
कशिश र त्यो आकाश जहिले पनि सँगै देखिन्छन्, हजुरलाई थाहा छ कि छैन अङ्कल?
थाहा छ, उनीहरू बचपनदेखिकै असल साथी, सँगै हिँडेर के भयो त?
साथीसम्म त ठिकै हो अङ्कल, तर हातै समाएर हिँडिसकेपछि अरू पनि केही हुन सक्छ है।
यसमा सोच्नुपर्ने कुरै छैन, उनीहरू एक अर्काका साथी हुन्, दुःख सुख बुझ्छन्, बस।
मैले भन्नुपर्ने कुरा भनिहालेँ अङ्कल, बाँकी हजुरकै विचार। हस् त अङ्कल, म लाग्छु अहिले।
हवस्।
धेरै बेर पढेर नबस, बिहान उठ्न नसक्लास्।
फुपू, पढेर मैले हजुरको सपना पनि पुरा गर्नु छ नि।
ले गिलास, अब सुत त, म गएँ।
हस्। हेलो,
के छ काले, के गर्दैछस्?
के गर्नु र, तँलाई सम्झेर बसेको नि, कुन बेला कल गर्छेस् भनेर।
होला, बरु किताब हेरेर बसेको थिएँ भन्न।
कसरी देखि यसले?
के भो, किन नबोलेको?
सत्य काली, तेरो फोन कुरेर बसेको थिएँ। I love you Kali, I love you so much.
I love you too Kale. भन्न, कहिलेसम्म हामी यसरी बस्ने?
केही समय, अब पढाइ पनि सिद्धिन लाग्यो नि, त्यसपछि म मेरो फुपूलाई लिएर तँलाई लिन आइहाल्छु नि काली।
ओके my काले, अब सुत, दिनरात पढेर दुब्लाइसकिस्।
हुन्छ Kali, bye, good night.
Good night Kale.
Sudha बहिनी।
ए दाई, आउनु न बस्नु।
होइन, आज मलाई अलि हतार छ।
के कति कामले आउनुभएको थियो?
म आकाश र कशिशको बारेमा कुरा गर्न आएको बहिनी।
दाई, उनीहरूको बारेमा के कुरा गर्नु, तपाईँ हामीलाई थाहा भएकै कुरो हो। उनीहरू कति मिल्छन्, एक अर्कामा एकछिन अलग हुन सक्दैनन्।
सुधा बहिनी, मलाई एउटा कामको याद आयो, पछि कुरा गरौँला है, अहिले म लागेँ।
ल काली, अहिले म जान्छु, त चाँडो आइज है।
Okay, bye Kale.
By.
छोरी।
बाबा, के हेर्नु भएको यसरी?
छोरी, तिमी र आकाश आजकल निकै क्लोज हुँदैछौ है।
बाबा, यो पनि भन्नुपर्ने कुरा हो र? हजुरलाई त थाहै छ, हामी बचपनदेखि यस्तै नै छौँ।
बचपनको कुरा बेग्लै हो छोरी, ठुलो भएपछि सोच्नुपर्छ, अनि समाजले के भन्छ?
समाजको कुरा बिचमा नल्याउनुहोस् बाबा। हजुर के चाहनुहुन्छ बाबा?
म तिमी खुसी भएको अनि सुखी भएको हेर्न चाहन्छु छोरी।
मेरो खुसी नै आकाश हो बाबा। म ऊ बिना न खुसी रहन सक्छु न त सुखी नै। म आकाशसँग जीवन बिताउन चाहन्छु बाबा।
छोरी, के भनेको यो तिमीले?
ओ बाबा, म सत्य बोल्दैछु। मेरो सास आकाशमै अड्किएको छ। यदि उसलाई पाइन भने म मर्छु, म मर्छु।
छोरी, छोरी, कशिश।
होइन, त्यो कालीले कति बेर लाग्यो त्यहीबाट यहाँ आउन पनि। झन् छिट्टो आइज भनेर आएको, आफूलाई कस्तो भोक लागिसक्यो यहाँ।
बाबु आकाश, ल खाजा खा।
हजुर। त्यहाँ राखिदिनुहोस् न, कसिस आउँछु भनेकी छे, आएपछि म सँगै खान्छु।
कसिसको बाबा आउनुभएको थियो तिमीहरूको बारेमा कुरा गर्न।
हो र? के भन्नुभयो फुपू?
त्यस्तो केही भन्नु भएन, बिचैमा कुरा काटेर जानुभयो। बाबु, तिमीहरू बिच त्यस्तो केही भएको त छैन नि?
के हुनु फुपू, केही पनि भएको छैन। हामी एकअर्कालाई माया गर्छौँ भन्ने कुरा त हजुरलाई पनि थाहा छ नि।
सायद यही कुराले गर्दा गोवर्धन दाईलाई टेन्सन भएको हुनुपर्छ।
तर फुपू, उहाँलाई पनि त थाहा होला नि हामी एकअर्कालाई माया गर्छौँ भनेर।
हेर बाबु, माया गर्नेहरूको बिचमा जहिले पनि धन सम्पत्तिको पर्खाल खडा हुन्छ। तिमीहरू बिच पनि नहोला भन्न सकिँदैन। ल ल, तँ खाजा खा, म माथि लागेँ। आकाश, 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 आकाश।
फुपू, कसिस आइन?
छैन आकी, हिँड भित्र जाउँ।
आज के भयो त्यसलाई, एकचोटि पनि आइन। फुपू, म एकचोटि भेटेर आउँछु है।
बाबु, हिँड भित्र जाउँ, राति राति किन डिस्टर्ब गर्नु, हिँड।
अङ्कल नमस्ते।
नमस्ते, बस आकाश। तिमीसँग एउटा कुरा गर्नु छ। हेर आकाश, म कुरा घुमाइ फिराइ लामो बनाउन चाहन्न। मैले थाहा पाइसकेको छु तिमी र मेरी छोरी कसिस एकअर्कालाई असाध्यै माया गर्छौ अनि विवाह गर्न पनि चाहन्छौ। जसलाई माया गर्यो उसैलाई जीवनसाथी पाउनु राम्रो कुरा हो र त्यसको म विरोधी पनि होइन। म एउटा छोरीको बाउ हुँ र मेरो छोरीको बारेमा सोच्नु मेरो कर्तव्य हो र मलाई लाग्छ यही अवस्थामा तिमीले मेरी छोरीलाई सुख साथ राख्न सक्दैनौ।
अङ्कल, म उसलाई हरेक सुख दिने कोसिस गर्छु।
मलाई थाहा छ तिमी कोसिस गर्छौ, तर मान्छेका इच्छा र चाहना पुरा गर्नलाई कोसिसले हुँदैन, पैसा चाहिन्छ जो तिमीसँग छैन।
म कमाउँछु अङ्कल, दिनरात मेहनत गरेर कसिसका हरेक आवश्यकतालाई पुरा गर्छु।
यस्ता धेरै उदाहरणहरू छन्। एउटा प्रेमीले प्रेमिकालाई पाउन धेरै त्यागहरू गरेका छन्। मलाई थाहा छ तिमी पनि त्यो गर्छौ, तर मलाई वचन देऊ।
म वचन दिन्छु अङ्कल, म कसिसको लागि जे पनि गर्न तयार छु।
मैले हिजोदेखि केही पनि खाएको छैन श्री। तँलाई आज मेरै हातले खुवाउँछु है। ल आगर, पहिला हाँस अनि। मेरो कालीलाई म सधैँ यसरी नै माया गरेर खुवाउँछु है। कशिश, धेरै थाकियो है, अब कतै गएर बसौँ है।
हुन्छ।
उफ।
आइया।
ए काली, तेरो मुड फ्रेस भयो होइन त?
फ्रेस त भयो, तर अलि थकाइ लागिरहेछ।
बिचरा मेरो काली धेरै थाकियो है। लु भन त, अब म तेरो थकाइ कसरी मेटाउँ?
मलाई के थाहा।
ए काली, के खान्छेस्? भोक लागेन? तेरो लागि म जुस र पानी लिएर आउँछु, त यहाँ बस्दै गर है।
हुन्छ।
अरू केही खान्छेस्?
केही नखाने, बरु त छिटो आइज ल।
भोक लागेको छैन?
छैन।
ओके, बस्दै गर है त। दिदी, मलाई चिप्स, फ्रुटी र एक बोतल पानी दिनुहोस् न। ल लिनुहोस्। Thank you. Kashish!